म्याच फिक्सिङ त यसलाई नभनौँ, किनभने उसले एकजना खेलाडीलाई मात्रै एउटा उसले केही निश्चित किसिमको भूमिका निर्वाह गर्नलाई प्रस्ताव गर्न खोजेको जस्तो देखियो। यो जुन पक्राउ परेको व्यक्ति छ यसको प्रारम्भिक अनुसन्धान गर्दा चाहिँ उसले इन्टायर टिम खेलाडीहरू सबैलाई भन्दा पनि एउटा खेलाडीको एउटा कुनै रोललाई, एउटा कुनै भूमिकालाई चाहिँ उसले एउटा प्रभावमा पार्न सक्छु कि भन्ने हिसाबले प्रस्ताव गरेको देखियो। अब सुरुमा त यसले एउटा स्पोन्सरको बहानामा खेलाडीसँग एक्सेस पुर्यायो। त्यसपछि खेलाडीले स्पोन्सर गर्ने हो भने त कस्तो हो के हो पहिला भेटेरै कुरा गरौँ न भन्ने हिसाबले खेलाडीले त्यो कुरा गरिसकेपछि ऊ चाहिँ भारतबाट आएको देखिन्छ। त्यसपछि ऊ आइसकेपछि स्पोन्सर भन्दा पनि एउटा जुन उसको एउटा मनसाय थियो खेलाडीलाई एउटा अनुचित प्रभावमा पारेर खेलको रिजल्टलाई अथवा कुनै व्यक्तिको रोलमा केही फरक किसिमको एउटा प्रभाव पार्न सक्छु भन्ने हिसाबले उसले प्रस्ताव गर्न खोजेको देखियो। त्यसपछि खेलाडीले त्यो कुरा मान्नु भएन। त्यसपछि यो कुरा बाहिर आयो भनेपछि खेलाडीले आफ्नो हायर अथोरिटीमा यो कुरा राख्नुभयो। अथोरिटीबाट हामीलाई सूचना आएपछि हामीले यसको अनुसन्धान प्रारम्भ गऱ्यौँ। अब यसो हेर्दाखेरि यी दुईवटा व्यक्ति मान्छे जो पक्राउ परेका छन् यिनीहरू चाहिँ एउटा खराब मनसाय राखेर एउटा बेटिङ गर्ने हिसाबले, एउटा हारजितको हिसाबले एउटा प्रस्ताव गर्न खोजेको जस्तो देखियो। अब यो खेलाडीसँग यसले प्रस्ताव त राखेको होइन, तर हामीले प्रारम्भिक अनुसन्धानको क्रममा यो जुन पक्राउ परेको व्यक्ति छ योसँग सोधपुछ गर्दा चाहिँ 1 करोडसम्म भनेर उसले प्रस्ताव गर्न खोजेको हो, तर यसले खेलाडीलाई प्रस्ताव राखेर खेलाडीसँग कुनै डिल भएको अवस्था चाहिँ होइन। एउटा खेलाडीले चाहिँ सुरुकै चरणमा चाहिँ एउटा यसलाई चाहिँ कम्प्लिटली एउटा इन्कार गरेर उसलाई थप कुरा गर्न नचाहेपछि अनि हामीले अनुसन्धान गरेका थियौँ। अब यो कुरालाई मध्यनजर गरेर जस्तो यस्ता गेमहरू हुँदा योभन्दा पहिलोपटकको एनपिएलमा पनि हामीले सट्टाबाजीमा संलग्न भएको केही व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएका थियौँ। यसपटक पनि हामीले सुरुदेखि नै एउटा त्यो निगरानी गरिरहेका छौँ। अब यस्ता व्यक्तिहरूले त्यो सट्टाबाजी गर्ने मनसायले एउटा त्यो रोल निर्वाह गर्न सक्छ, त्यो कुराप्रति सुरक्षा निकायहरू सचेत छ। हामीले त्यो विषयमा निगरानी पनि गरिरहेका छौँ। यसलाई चाहिँ हामीले सट्टाबाजी को गर्न नहुने कसुर अन्तर्गत अनुसन्धान गर्छौँ। यसमा बढीमा 1 वर्षसम्म कैद हुन्छ, त्यस्तै गरी बिगो बमोजिम जरिवाना हुन्छ। योभन्दा पहिलाको एनपिएलमा पनि एउटा कस्तो देखिएको थियो भने त्यो दृश्यमा चाहिँ एउटै व्यक्तिले 5-6 वटा मोबाइलको डिभाइसहरू मैदानमा लिएर जाने, खेल हेर्ने भन्दा पनि डिभाइसमा बढी केन्द्रित हुने, त्यस्तो हरकतहरू अथवा भनौँ त्यस्तो क्रियाकलाप गरेको मान्छेहरू चाहिँ बेटिङमा संलग्न हुनसक्छ भन्ने एउटा हामीले अनुमान गरेरै अनुसन्धान गरेका थियौँ। पछि अन्ततोगत्ता चाहिँ ऊ चाहिँ बेटिङमा संलग्न भएपछि कानुनी कारवाहीमा ल्याएका थियौँ। त्यो खेलाडीको पहुँच भन्दा पनि अब त्यो खेल हेर्ने दर्शकहरूलाई बेटिङ गराउने हो उनीहरूको मनसाय चाहिँ। खेलाडीहरूसँग उनीहरूले खराब खेलाडीलाई प्रभावमा पार्ने पहिला पनि थिएन। अब यिनीहरूले खेलाडीलाई प्रभाव पार्ने भन्दा पनि खेल हेर्ने दर्शकहरूलाई चाहिँ एउटा बेटिङमा सहभागी गराउने त्यो हिसाबले यिनीहरूले त्यो गरेको देखिएको थियो। हो, यिनको मनसाय पनि खेलाडीलाई प्रभावमा पार्न सकिन्छ कि भनेर यिनीहरूले प्रयास गरेको देखियो। तर खेलाडीले नमानिसकेपछि चाहिँ अब यिनीहरूको उद्देश्य पनि पुरा हुन पाएन र हामीले तत्काल सूचना पाइसकेपछि अनुसन्धान गऱ्यौँ। र अब अहिले अब एउटा के कुरा देखियो भने यिनीहरूको मनसाय चाहिँ खेलाडीलाई प्रभावमा पारेर खेलको हारजित वा भनौँ खेलको एउटा खेलमा प्रत्यक्ष एउटा प्रभाव पार्ने हिसाबले त्यो मनसाय राखेको चाहिँ देखियो। यो हामीलाई अरू माध्यमबाट पनि यो जानकारी आएको छ। अब त्यहाँ चाहिँ बेटिङ लगायतका जुवाजन्य चिजहरूको प्रचार प्रसार भयो, विज्ञापन भयो भनेर हामीलाई गुनासो आएको छ। हामीले पनि त्यो यसमा निगरानी पनि गरिरहेका छौँ र सम्बन्धित निकायलाई, सरकारका निकायहरूलाई चाहिँ हामीले त्यो जानकारी पनि गराएका छौँ। अब पक्कै पनि भोलिका दिनमा यी कुराहरू अन्त्य होला। त्यो हामीलाई जानकारी पनि भर्खरै त्यो जानकारी आएको छ र त्यसपछि हामीले आफ्नो आफ्नो तालुक निकायलाई पनि त्यो रिपोर्ट गरेका छौँ र सँगसँगै सम्बन्धित सरकारका पक्षहरूसँग पनि त्यो विज्ञापनको विषयमा अहिले हामीले सूचना लिने, जानकारी लिने क्रममै छौँ। त्यो भोलिका दिनमा त्यो बन्द हुन्छ। अब विशेष गरी अब यो बेटिङ जन्य साइटहरू हो हाम्रो निगरानीमा रहेका होइन। अब यी कतिपय हामीले हेर्दा यो बेटिङ हो होइन छुट्याउनु पनि गाह्रो हुन्छ। अहिले एउटा हाम्रो प्राविधिक टोली अहिले त्यही निगरानी गर्ने काम गरिरहेको छ। भोलिका दिनमा पक्कै पनि यो कुराहरू बाहिर आउला।